या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ सामाजिक सञ्जाल मार्फत यहाँहरूकै घर आँगनमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल मार्ग 19 गते शुक्रबार, तदनुसार 5 डिसेम्बर 2025, प्रतिपदा तिथि 50 घडी 59 पला उपरान्त द्वितीय तिथि प्रारम्भ हुनेछ। रोहिणी नक्षत्र 17 घडी 17 पला उपरान्त मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। सिद्ध योग गरेकरण आज बिहान सूर्योदय 6 बजेर 41 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा हुनेछ। आज शुक्रबार, चन्द्रमा वृष राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, दौडधुपमा समय व्यतीत भएर जानेछ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढ्नुका साथसाथै सञ्चित धनको समेत नाश हुने देखिन्छ। वृष राशि, माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। आजको दिनमा सौन्दर्यतामा मन जाने देखिन्छ। लामो दूरीको यात्राको अवसर जुट्नेछ। काममा भएको लगनशीलता र सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। मिथुन राशि, पारिवारिक कलह बढेर जानेछ। जागिरमा अपजसको सामना गर्नुपर्ने योग छ। लेखन शैलीमा कमी आउने देखिन्छ। आजको दिनमा आफन्तबाट धोका पाइनुका साथसाथै साथीभाइबाट समेत अपहेलित हुनुपर्दा मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। कर्कट राशि, भूमि सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। आय आर्जनमा वृद्धि भएर जानेछ। सामाजिक काममा उत्तरदायित्व बन्नुका साथसाथै आफन्तको सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आई परिपूर्णता प्राप्त हुने देखिन्छ। सिंह राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउने योग छ। मान सम्मानमा आघात पुग्ने देखिन्छ। दाजुभाइमा वैरभाव आउनुका साथसाथै अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। आजको दिनमा नशा सम्बन्धी समस्याले सताउने हुँदा केही सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि, यात्राको अवसर जुटे तापनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। वैदेशिक कार्यमा बाधा आउनेछ। लामो समयदेखि गरिरहेको काममा अपजसको सामना गर्नुपर्नेछ। आजको दिनमा विश्वास गरेका साथीभाइबाट धोका पाइनुले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। तुला राशि, मनमा चञ्चलता भए तापनि काममा भने सफलतापूर्वक अगाडि बढ्न सकिने योग छ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। पठन पाठनमा सफलता प्राप्त हुनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। रमाइलो भेटघाट हुने योग छ भने भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ।
वृश्चिक राशि, पठन पाठनमा सफलता प्राप्त गर्न सकिनेछ। लामो समयदेखि हराएको धनमाल भेट्टाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा धार्मिक कार्यमा सहभागी भइनेछ। लामो समयदेखि बिछोटिएका आफन्तहरूसँग भेटघाट हुनुका साथसाथै अधुरा कामहरू समेत पुरा भएर जानेछन्। धनुराशि, पारिवारिक कलह बढेर जानेछ। अपरझट रूपमा गरिरहेको काममा समेत बाधा अड्चन आउने योग छ। शत्रु पक्षबाट जोगिनु पर्ने देखिन्छ। आजको दिनमा पितृ स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै मान सम्मानमा समेत आघात पुग्ने देखिन्छ। मकर राशि, पशु तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने योग छ। सामाजिक काममा वाद विवादको सामना गर्नुपर्नेछ। नशा सम्बन्धी समस्याले सताउनका साथसाथै आँखा सम्बन्धी समस्याले समेत सताउने देखिन्छ। आजको दिनमा शारीरिक आलस्यता बढेर जानेछ। कुम्भ राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिने योग छ। पराक्रममा वृद्धि भएर जानेछ। बोलीमा आएको मिठासले सबैको प्यारो बनिनेछ। मान सम्मानमा वृद्धि हुने देखिन्छ। आम्दानीका नयाँ बाटाहरू प्रशस्त मात्रामा भेटिनेछन्। अन्तमा मीन राशि, न्यायिक तथा सामाजिक काममा सफलता प्राप्त गर्न सकिने योग छ। आफूले गरेका कामहरू देखेर ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। वैदेशिक कार्यबाट मनज्ञ लाभ लिन सकिनेछ। आजको दिनमा अपरिचित व्यक्तिले पनि तपाईकै प्रशंसा गर्न थाल्नेछन्। भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। यही मार्ग निर्देशकलाई अवलम्बन गर्दै कार्यमा लगनशीलता र वृद्धिता गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस्। हस्त नमस्कार, शुभ प्रभात।